नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा र दलहरूको बीचमा एउटा सहमति भएको छ, त्यो सहमति कार्यान्वयनका चुनौती र अप्ठ्यारोको बारेमा र देशमा भ्रष्टाचार बढिरहेको छ, जताततै विकृति छ, तिनै तहको सरकार छ, तर सरकारले जनताको मन जित्न सकेन भनेर धेरैले भनेका छन्। किन सरकारले जनताको मन जित्न सकेन, किन सुशासनको प्रत्याभूति दिन सकेन, सरकार कहाँ चुक्यो भनेर हामी बारम्बार बहस गरिरहेका छौँ। समाजमा धेरै किसिमको समस्या छ, विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, तर त्यसको लागि अहिलेको सरकार कम्मर कसेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सिङ्गापुरमा हुनुहुन्छ, आजबाट उहाँको उपचार पनि सुरु भएको छ र प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ पार्टीभित्र अनुशासनहीनता बढ्यो। किन बढ्यो, के कारणले बढ्यो? आजको कार्यक्रम हामी यसबारेमा केही समयपछि चर्चा गर्दैछौँ। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको बारेमा पनि आजको कार्यक्रम हामी केही समयपछि समीक्षा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा पछिल्लो समय चिकित्सा क्षेत्रमा विकृति देखिएको छ, साँच्चीकै माफियाहरूको त्यहाँ प्रभाव र पहुँच छ भनेर धेरैले भन्छन्। के भएको छ त त्यहाँ? यसबारेमा कुरा गर्नको लागि हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका शक्तिशाली नेता नेत्र विमोचन विप्लवका छोरा तपाईँहरू सबैले चिन्नु भएको छ, प्रकाश चन्द ठकुरी यहाँ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। प्रकाश चन्द ठकुरीजी, के छ हालखबर तपाईँको, के गर्दै हुनुहुन्छ?
धन्यवाद सर। ठिक छ सर, एकदम। अहिले पढाइ सँगसँगै अभियानका लागि हामीहरू हिँडिरहेको छौँ। यो सङ्घर्षमा नै अहिले टोटल्ली साथीहरूसँग कोअर्डिनेसन गर्ने काममा अगाडि बढिरहेको छ।
तपाईँहरूको सङ्घर्ष किन र के का लागि?
हामीले खुलस्त भनेको छौँ, मेडिकल सेक्टरमा देखिएको जुन एउटा माफिया तन्त्र, दलाली तन्त्र, जुन भ्रष्टाचार देखिएको छ, यसलाई रोक्नुपर्छ। सरकारले यसलाई कडाइका साथ नियमन गर्नुपर्छ।
होइन, कहाँ कहाँ भएको छ माफिया, भ्रष्टाचारी, तस्करी, बताउनुहोस् आज
जुन पनि मेडिकल कलेज क्षेत्रमा हेर्नुभयो भने होइन, त्यहाँनिर खुलेआम तपाईँको माफिया तन्त्र भएको छ, खुलेआम लुट भएको छ होइन।
कुन कुन ठाउँमा माफिया तन्त्र छ?
तपाईँहरूले एडमिसनको पक्षमा हेर्न सक्नुहुन्छ अथवा विद्यार्थीहरूलाई लेट फीको नाममा लिइने तपाईँको अनेकौँ तपाईँ कम्पाउन्ड इन्ट्रेस्टको तपाईँको त्यो विषयमा हेर्न सक्नुहुन्छ होइन। सरकारले बोलेका विषयहरू नेपालका सबै मेडिकल कलेज, टियुका 8वटा मेडिकल कलेज भन्नुहोस् या तपाईँको काठमाडौँ युनिभर्सिटीको 10वटा मेडिकल कलेज भन्नुहोस् या अन्य मेडिकल कलेज, जहाँ पनि अहिले सरकारले बोलेको विषय, सरकारले बनाएका नीतिहरू कहीँ पनि कार्यान्वयन भएका छैनन्।
होइन, कुन कुन मेडिकल कलेजले त्यसो गरेको छ बताउनुहोस् न प्रकाशजी।
यही विषयमा
एकजना विद्यार्थीले पढ्नको लागि, एमबिबिएस पढ्नको लागि कति पैसा तिर्नुपर्छ डाक्टर पढ्नको लागि?
अहिले सरकारले अहिले आफैले भनेको छ 22 लाख रुपियाँ 45,000 रुपियाँ तिर्नुपर्छ भनेर भनेको छ, तर त्यो कहीँ पनि लागू भएको छैन। सबै मेडिकल कलेजहरूले आफ्नो मनमानी हिसाबले 20 लाख रुपियाँ बढी, 12 लाख रुपियाँ बढी लिएर तपाईँको आफ्नो मनमानी तरिकाले लुट मचाएका छन्।
त्यसो भए एकजना विद्यार्थीले डाक्टर बन्नको लागि कति पैसा बुझाउनुपर्छ मेडिकल कलेजलाई?
अहिले तपाईँको 60 देखि 65 लाख रुपियाँदेखि माथि बुझाउनुपर्छ
त्यसो भए तपाईँहरू के हेरेर बस्नु भएको छ त?
होइन। हामीले त्यही भएर यो सङ्घर्ष गर्दैछौँ सर। यही त्यस कारणले गर्दाखेरि के अरे मेडिकल होइन एकदम त्यो विषय हामीले खारेज गर्न चाहन्छौँ होइन।
यो सङ्घर्ष तपाईँहरूको कमाउनको लागि हो कि चन्दा उठाउनको लागि हो कि
यो अहिलेको हाम्रो सङ्घर्ष भनेको नितान्त यही क्षेत्रका विद्यार्थीहरू आबद्ध तपाईँको सङ्घर्ष रहनु हुन्छ होइन। यही विद्यार्थीहरूले नै, यही क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले नै यो सङ्घर्ष चलाउने हो। यसमा कुनै पनि विचार, पार्टी अथवा त्यस्ता विषयहरूलाई समावेश गरिने छैन। त्यस कारणले गर्दाखेरि यो एउटा सोसियल मुभमेन्ट पनि हो। अनि त्यस कारणले गर्दाखेरि यसलाई अर्कोतिर जोडेर तपाईँ चन्दा उठाउनेतिर भन्दा पनि
होइन? तर तपाईँहरू दबाब दिनुहुन्छ चन्दा उठाउनको लागि, धम्की दिनुहुन्छ मेडिकल कलेजका सञ्चालकहरूलाई।
तपाईँले होइन कहाँ देख्नु भएको छ, तपाईँले कहाँ देख्नुभयो होइन? तपाईँले होइन त्यो अरूले गरे होला नि, त्यो विषय हामी कहाँ लिएर नजोड्नुहोस् न होइन।
प्रकाशजी, धेरै ठाउँमा देखिएको छ त्यस्तो।
हामीले कहाँ गरेका छौँ? तपाईँले एउटा प्रमाण एकदम तपाईँले त्यो लिएर एकदम त्यो लिएर आउनुहोस्।
तपाईँले गर्नु भएको छैन अहिलेसम्म कसैलाई फोन गर्नु भएको छैन, चन्दा माग्नु भएको छैन?
तपाईँले कहाँ चन्दा, कसले कल गरेको छ, कसले फोन गरेको छ, कसलाई धम्की दियो, कहाँ चन्दा मागियो, त्यो विषय लिएर आउनुहोस् होइन। हामीहरूले निस्वार्थ ढङ्गले होइन अहिले पनि तपाईँको यही अवस्थामा होइन हामीसँग जे छ त्यसैलाई परिचालन गरेर सबै तपाईँ केयुका विद्यार्थीहरू, टियुका विद्यार्थीहरू, गण्डकी मेडिकल कलेजका साथीहरू, चितवन मेडिकल कलेजका साथीहरू, तपाईँको यताबाट जानकी मेडिकल कलेजका साथीहरू, तपाईँको भैरवा मेडिकल कलेजका साथीहरू सबै यहीँ लाग्नु भएको छ। अनि हाम्रो नितान्त तपाईँको विद्यार्थीहरूले,
होइन, मेडिकल कलेजका साथीहरूसँग तपाईँले जसरी सहकार्य गरिरहनु भएको छ के का लागि यो?
अनि यही त मैले भने नि त
होइन, तपाईँले भनेर भएन नि, उनीहरूले विश्वास गर्नु पर्यो। मेडिकल सञ्चालकहरूले भनेका छन् हामीले बढी फी लिएका छैनौँ भनेर, हामीले राम्रोसँग पढाएका छौँ, सरकारले तोके अनुसार हामीले काम गरेका छौँ, मापदण्डमा हामी रहेका छौँ भनेर उनीहरू भन्छन्।
होइन उनीहरूले भनेको भए त यो किसिमको आन्दोलन गर्ने हामीलाई रहरको विषय पनि त होइन नि त। गण्डकी मेडिकल कलेजमा 51 दिनसम्म तपाईँको त्यत्रो आन्दोलन गर्नुपर्ने, त्यत्रो पुलिसको बुट खानुपर्ने त्यो विषय बन्ने थिएन नि त। अनि यो सरकार गएर बुझ्नु पऱ्यो नि त, सरकार यहाँनिर चुकाएको छ भन्ने कुरा हाम्रो हो। अनि दुईवटा कुरा हुन्छ यहाँनिर।
होइन, कहाँ कहाँ चुकेको छ सरकार? 1 2 3 बताउनुहोस्।
अनि सरकार त्यही त एकदम एक नम्बरमा तपाईँ के हुन्छ भन्दाखेरि सरकारले जे कुरा बोलेको छ त्यसलाई फेरि पनि रिथिङ गर्नुपर्छ।
त्यो व्यवहारमा उतारेको छैन।
त्यो विषयमा व्यवहारमा उतार्ने कुरा होइन, व्यवहारमा उतार्ने कुरा छोडिदिनुहोस् न। अहिले सरकारले जे कुरा अहिले तोकेको छ, त्यो विषयलाई फेरि सरकार सोच्नुपर्छ कि नेपालमा अहिले तपाईँको नेपाली जनताहरूले 42 लाख रुपियाँ तिरेर तपाईँको एमबिबिएस पढ्न सक्ने स्थिति छ अहिले? नेपालको अर्थतन्त्र त्यो हो अहिले? तपाईँ आजभन्दा तपाईँको 5 वर्ष अगाडि 30 लाख रुपियाँमा पढ्ने कोर्सलाई 5 वर्षमा सरकारले 12 लाख रुपियाँ बढाएर कसरी यहाँ पुर्याउन सक्छ? त्यो तपाईँको ल ठिकै छ, बढाइ पनि हाल्यो, अनि बढाइसकेपछि पनि सरकारले यसलाई तपाईँको लागू गर्ने विषयमा किन चुक्यो? अनि यो विषयमा सरकारले जब सोच्नु पर्दैन, चुकिसकेपछि तपाईँ गण्डकी मेडिकल कलेजमा 50 दिनसम्म साथीहरूले आन्दोलन गर्नुभयो, यो विषयलाई सरकारले सम्बोधन गर्नु पर्दैन? सरकारले यहाँनिर तपाईँको के हो कसो अलिकति एउटा संयन्त्र खडा गर्न सक्नु पर्दैन? अनि यो हाम्रो प्रश्न यहाँनिर हो, सरकारले किन यो गर्न सकिरहेको छैन? सरकार कहाँनिर चुकिरहेछ भन्दाखेरि कि सरकारले थाहा नपाएको भन्नुपर्छ, अनि त्यहाँ के भइरहेछ त्यहाँ हामीलाई आइडिया, त्यो कुनै आइडिया सूचना छैन भन्नुपर्छ, होइन? त्यो आइडिया अथवा त्यो विषयमा सूचना छ भने त सरकारले कारवाही गर्नु पऱ्यो नि त, होइन? होइन भने त हाम्रो स्वतः एउटा विषय के भन्छ भन्दाखेरि सरकार उसँग मिल्या छ र सरकारकै मिलेमतोमा यो किसिमको त लुटतन्त्र यो भइरहेछ भन्ने कुरा हो।
त्यस भए मेडिकल सञ्चालक र सरकारको बिचमा मिलोमतो छ हरेक ठाउँमा।
एकदम होइन, तपाईँ होइन भने एकदम एकदम होइन भने त सरकारले तपाईँको यसलाई तुरुन्त त कारवाही गर्नु पऱ्यो नि त। विद्यार्थीहरूले त मुद्दा तयार गर्नु भएको छ त्यहाँनिर, विद्यार्थी त 50 दिनसम्म आन्दोलित भएको छ, चितवन मेडिकल कलेजमा बारम्बार आन्दोलन भइरहेछ, अनि तपाईँको वीरगन्जमा आन्दोलन भइरहेछ, नोबेलमा आन्दोलन भइरहेछ। त सरकारले यो विषयमा अलिकति पनि तपाईँको कहीँ गएर बुझ्ने केही गरेछ?
त्यसमा हरेक मेडिकल कलेजमा विद्यार्थीले आन्दोलन गरिरहेछन्,
एकदम सबै ठाउँमा तपाईँ गएर बुझ्न सक्नुहुन्छ, प्रत्येक मेडिकल कलेजहरूमा।
त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ।
अनि एकदम यो विषयलाई हामी अहिले युनिफाइड गर्न खोजेका छौँ, यो विषयलाई एकीकृत गर्न खोजेका छौँ र सम्पूर्ण तपाईँको विद्यार्थीहरूको मागहरूलाई एक ठाउँमा ल्याएर हामीहरूले केन्द्रबाट नै यो विषयलाई लागू गर्न खोजिरहेका छौँ र यसमा सबै विद्यार्थीहरूको सपोर्ट छ, साथ छ। हामीहरू यो विषयलाई एउटा हाई इन्टेन्सिटी तपाईँको एउटा सङ्घर्षमा लगेर जान्छौँ यसलाई।
त्यसो भए मेडिकल माफियाहरूले तपाईँहरूलाई आज जुन किसिमको दबाब दिइरहेछ नि आन्दोलन नगर भनेर, त्यसमा तपाईँहरूलाई पनि त गाह्रो छ नि,
होइन, गाह्रो भन्ने कुरा यस्तो तपाईँले केलाई त होइन, एकदम एकदम कठिन यात्रा छ, धेरै चुनौती पनि छन् यो विषयमा होइन, तर हामीहरूले उठाएका एजेन्डाहरू सही छन्, हामीले भनेका विषयहरू सही छन्, हामीले गरेको सङ्घर्ष सही छ।
धेरै कठिन यात्रामा तपाईँहरू हुनुहुन्छ नि प्रकाशजी।
त्यस कारणले गर्दाखेरि हामीले पाउने सपोर्ट सही छ। अनि हामीहरूलाई जुन किसिमको विद्यार्थीहरूले माया गर्नुभएको छ, जुन किसिमले हामीलाई विश्वास गर्नुभएको छ, अनि यसलाई हामीहरूले अन्तिम डेस्टिनेसनसम्म लगेर छाड्छौँ। अनि त्यो कुनै पनि चुनौती आए पनि एकदम पुग्छ, एकदम पुग्छ, यो पुग्छ, हामीले पुगाउँछौँ, पुर्याएर छाड्छौँ, एकदम हामी गर्छौँ।
यो निष्कर्षमा पुग्छ यो आन्दोलन तपाईँहरूको? शिक्षा क्षेत्रमा अब तपाईँहरू सुधार गर्नुहुन्छ।
अनि हाम्रो अबको पुस्ताले, अबको यङ जेनेरेसनले, अबको तपाईँको मेडिकल क्षेत्रमा आएका यङ जेनेरेसनहरूले यसलाई जस्तो सुकै चुनौती आए पनि यसलाई हामी सामना गर्छौँ। कुन पार्टी कुन विचार भन्दा पनि हामी माथि उठेर हाम्रो तपाईँको एउटा युनिफाइड टिम बनाउँछौँ र यसलाई हामीहरूले अल्टिमेट तपाईँको एउटा डेस्टिनेसनमा लगेर देखाएर छाड्छौँ हामीले।
त्यसो भए आज तपाईँहरूले जुन किसिमको एउटा सङ्घर्ष समिति बनाउनु भएको छ, यो सङ्घर्ष समितिमा सबै मेडिकल कलेजका विद्यार्थीहरू छन् देशभरिका।
एकदम एकदम।
तपाईँहरू राजनीति पनि गर्नुहुन्छ त्यहाँ,
अनि राजनीति तपाईँले केलाई राजनीति भन्नुहुन्छ? हामीहरूले हामीमाथि भएको शोषण, हामीमाथि भएको उत्पीडनलाई हामीहरूले यहाँ आएर बोल्दाखेरि यो राजनीति, यदि यो विषयलाई राजनीति भनिन्छ भने ठिक छ, यो राजनीति हो।
तर हाम्रो देशमा त जताततै राजनीति हुन्छ नि त, शिक्षामा, स्वास्थ्यमा।
तर तपाईँहरूले बुझेको अनुसार तपाईँ हो त्यही त नि हो, राजनीति हुनुपर्छ तर विकृत खालको राजनीति हुँदैन। तपाईँको यहाँनिर भएको कुनै पनि तपाईँको समस्यालाई हल गर्नको लागि सल्युसन खोजिन्छ भने त तपाईँ त्यो त सही हो नि त। यो कुरा त तपाईँले पनि मान्नु पऱ्यो नि त, यो कुरा त हामीले बाहिर पनि भन्नु पऱ्यो नि त, यो विषय सही छ भने त हामीले बाहिर राख्नु पऱ्यो नि त। अनि अबको जेनेरेसनले नै यो विषयलाई सम्बोधन गर्नुपर्छ र हरेक किसिमका तपाईँका अपमानहरूलाई, हरेक किसिमका शोषणहरूलाई हामीले खारेज गर्नुपर्छ र यसलाई तपाईँ राजनीति भन्नुहोस्, सङ्घर्ष भन्नुहोस्,
तर हाम्रा देशका विद्यार्थीहरू मेडिकल कलेजमा जसरी पढिरहेछन् अहिले, कतिपय त विदेशमा छन् नि पढ्नको लागि, अर्बौँ रुपियाँ विदेशमा गइरहेछ।
एकदम सरकारले यसलाई रोक्नु पऱ्यो नि। सरकारले त्यो किसिमको एकदम छ, एकदम तपाईँको सरकारले यो विषयलाई तपाईँको अहिले पनि तपाईँको रसिया गइराख्नु भएको छ साथीहरू, अहिले पनि तपाईँ फिलिपिन्स गइराख्नु छ, बङ्गलादेश गइराख्नु भएको छ, चाइना गइराख्नु भएको छ, इन्डिया गइराख्नु भएको छ, अनि अरू थुप्रै तपाईँको देशहरूमा गएर तपाईँ हजारभन्दा भन्दा बढी विद्यार्थीहरूले बाहिर गइरहेछ। अनि यो विषयलाई रोक्ने कुरा त सरकारको एउटा संयन्त्र बन्नु पऱ्यो नि त। नेपालमा मेडिकल कलेजलाई कसरी तपाईँको एउटा ट्र्याकमा ल्याउन सकिन्छ अथवा यसलाई तपाईँको यसो क्वालिटीको कुरालाई कसरी हामीहरूले माथि ल्याउन सक्छौँ?
त्यसमा क्वालिटीको मेडिकल कलेज छैन हाम्रो देशमा।
होइन, क्वालिटीको मेडिकल कलेज छैन भन्ने कुरा होइन कि होइन, अहिले भएका मेडिकल कलेजमा पनि क्वालिटी अझ बढाउने हो भने सबै तपाईँको जनशक्तिलाई हामीले यहीँ राख्न सक्छौँ, सबै तपाईँको विद्यार्थी यहीँ राखेर हामीले राम्रो किसिमको शिक्षा दीक्षा दिन सक्छौँ भन्ने कुरा हो।
अहिलेसम्म कति हजार विद्यार्थीले मेडिकल पढ्छन् हाम्रो देशमा, तपाईँसँग तथ्याङ्क छ?
अहिले नियरली छ, एकदम नियरली अहिले हामीसँग तपाईँ केयुकोबाट गएर 850को हाराहारीमा विद्यार्थी पढ्नुहुन्छ भने यतापट्टि केयुमा टियुमा तपाईँको लगभग नियरली 750 जना विद्यार्थीहरूले अहिले एमबिबिएस पढ्दै हुनुहुन्छ। त्यसै गरी तपाईँको बिपिकेएचमा पढ्नुहुन्छ होइन, पाटनमा पढ्नुहुन्छ। यो गरेर नियरली तपाईँको 2000 अराउन्ड तपाईँको 2200 अराउन्डमा अहिले एक वर्षमा तपाईँको यति भर्ना भइरहेछ नेपालमा।
यो अभियानमा तपाईँको बुबा नेत्रविक्रम चन्द विप्लवको पनि भूमिका छ, तपाईँलाई सहयोग छ
अनि यसमा छैन, यसमा हामी नितान्त त मैले अघि पनि भने कुनै पनि पार्टी आस्थाभन्दा यो हामी माथि उठेर गरेका छौँ। त्यस कारणले गर्दा एउटा सोसियल मुभमेन्ट पनि हो। यसमा को नेविसङ, को अखिल, को तपाईँको कसको छोरा, को कसको नाति भन्ने विषय छैन यसमा होइन। नितान्त यो क्षेत्रमा हामी जति पनि शोषण भएको छ हामीमाथि, अनि यही विषयलाई सम्बोधन गराउनको लागि हामी यसमा आएछौँ।
होइन? शोषणको अन्त्यको लागि तपाईँहरूले पहल गर्नुपर्छ।
एकदम
समाजमा विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, त्यसको निमिट्यान पार्नुपर्छ।
एकदम
तर तपाईँको बुबासँग तपाईँले जसरी आज सहकार्य गर्नुभयो नि यो अभियानमा, उहाँको समर्थन छ नि तपाईँलाई,
हजुर। होइन, उहाँको समर्थन यो विषयमा हुने या अर्को विषयमा नहुने भन्ने होइन कि समग्र नेपालको तपाईँको एउटा रिफर्म गर्नुपर्छ, यसलाई नयाँ कोर्समा लैजानुपर्छ भन्ने विषयमा उहाँहरूको सधैँ समर्थन छ र पनि हुन्छ भन्ने कुरा भएन।
नेतृत्वको समर्थन तपाईँलाई छ।
होइन, तपाईँको एउटा पर्सनल्ली तपाईँले कसरी राख्नु भयो यो विषयलाई चाहिँ होइन, तर नत्र भने त्यो पार्टी अथवा त्यो विचारले चाहिँ यो विषयलाई सम्बोधन गर्छ।
त्यसो भए राजनीतिको कुरा गर्दाखेरि तपाईँको बुबाले जुन एजेन्डा लिएर आज देशमा आन्दोलन गरिरहनु भएको छ त्यसमा तपाईँको सहमति छ कि विमति छ?
सहमत छ एकदम, यसमा यो हुनुपर्छ। अहिले तपाईँको मैले सहमति गर्ने भन्ने कुरा यस्तो हुन्छ तपाईँको, जस्तो अहिलेको सिस्टम फेलियर भयो भन्दै भनेर त तपाईँले अघिको कार्यक्रम सुरु गर्दा पनि राखिसक्नु भयो नि त। अनि तपाईँ आफैले राखेको विषयमा अब यो क्वेसन मलाई भन्दा पनि तपाईँ आफैले एकचोटि छातीमा हात राखेर सोच्नुहोस् न, फेलियर भइसक्यो अनि त भएको छैन, यसको मतलब तपाईँ फेलियर त हो नि।
होइन, देशमा जसरी विकास हुनुपर्थ्यो त्यसरी भएन भन्ने मेरो कुरा हो।
अनि अहिले त यो जुन हिसाबले विकास हुनु पर्थ्यो, जुन तपाईँको समृद्धिको तपाईँ एउटा आकाश चुम्नु पर्थ्यो, अनि त्यो भएको छैन भन्ने तपाईँले राखिसक्नु भयो नि त। त्यस कारणले गर्दाखेरि यसको मतलब यो सिस्टम फेलियर हो। यहाँनिर जो नेता सायद केपी शर्मा ओली पनि राम्रै गर्छु भनेर आउनु भएको थियो होला होइन, जनताले तपाईँको 2/3 बहुमत दिएर पठाएछ, अनि सायद उहाँहरूको एउटा हर्ष एउटा उमङ्गको सहित आउनु पनि भयो, अनि गर्छौँ भन्ने उहाँहरूलाई एउटा लाग्यो पनि होला। अनि तर जुन किसिमले उहाँहरूलाई पनि एउटा तपाईँको फेरि अर्को एउटा खाल्डोमा हाल्ने या अर्को किसिमको प्र्याक्टिस गराउने चलिरहेछ, अनि यहाँबाट सरकार अथवा सत्ता तपाईँको फेलियरतिर गइसक्यो भन्ने कुरा त प्रमाण भइसकेको छ नि त।
तर गणतन्त्रको विकल्प छैन, संहिताको विकल्प छैन भनेर संसदमा प्रतिनिधित्व गर्ने सबै राष्ट्रिय पार्टीले भने नि अस्ति एकैपल्ट त जनायो नि, सबै दलको साझा मत आयो नि, सङ्कल्प आयो नि।
होइन तपाईँको, अनि त्यही त हामीले पनि त तपाईँ गणतन्त्रको त कस्तो खालको गणतन्त्रको कुरा गर्दै हुनुहुन्छ तपाईँले। अनि यही तपाईँको लुट, तपाईँको यही मेडिकल, तपाईँको यही मेडिकल कलेजहरूले तपाईँको अरबौँ रुपियाँ ठग्ने, करोडौँ रुपियाँ भ्रष्टाचार गर्ने, होइन तपाईँ गुन्डा पाल्ने, यही अब गणतन्त्र हो नि त।
अहिलेको गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र,
तपाईँले यो हाम्रो विषय भएन, हेर्नुहोस् यसलाई त खारेज गर्नुपर्छ हाम्रो भन्ने कुरा हाम्रो छ होइन।
यो गणतन्त्र तपाईँ मान्नुहुन्न आज?
अनि आज यही किसिमको लुटतन्त्र हुने, यही किसिमको भ्रष्टाचार हुने, होइन यही किसिमको त बलात्कारहरू हुने, होइन यही किसिमको चोरी डकैतीहरू हुने, अनि यो गणतन्त्र मलाई मात्रै होइन, कोहीलाई पनि मान्ने छैन, अनि तपाईँलाई पनि मान्ने हुनु हुँदैन यो विषय हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि
तर 62-63 सालको जनआन्दोलनबाट संविधान सभाको निर्वाचन हाम्रो देशमा दुई पटक भयो, संविधान सभाले जारी गरेको संविधान अनुसार निर्वाचन भयो तिनै तहको। आज हाम्रो देशमा सिस्टम बलियो बनाउनु पर्छ भनेर प्रचण्ड, केपी शर्मा ओलीले शेरबहादुर देउवाको बिचमा एउटा सहमति भइसकेको छ। अनि तपाईँहरू आएर यो सिस्टमै असफल भयो भनेर कसरी भन्नुहुन्छ?
होइन हामीले भन्ने विषय होइन, यो त आम जनताले त भनिरहेको छ नि त। अहिले त तपाईँको एउटा सामान्य अहिले हेर्नुहोस् न माहौल, अहिले जुन माहौलहरू बनिरहेको छ सबै फ्रस्ट्रेसनको माहौल न हो। मान्छे एउटा निराशा, अनि तपाईँको एउटा बेरोजगारी यसैको माहौल न हो। तपाईँको एउटा सामान्य चेली कहीँ बलात्कृत हुन्छन्, अनि उनले न्याय पाउने कुरा भिख माग्नुपर्छ यहाँ, अनि उनले न्याय माग्ने कुरामा काहीँ न काहीँ उनीहरूका तपाईँको आसेपासेहरूलाई तपाईँ काहीँ जागिर लगाएर वा कहीँ पैसा दिएर टालटुल पारिन्छ। अनि यो किसिमको तपाईँ गणतन्त्र भन्नुहोस् या जेसुकै तन्त्र भन्नुहोस्, अनि यस्तो यो फेलियर सिस्टमको त कुरै नगरौँ न त, यसको त काहीँ न काहीँ एउटा अल्टरनेटिभ खोज्ने बेला त भइसकेको छ नि त।
तर नेतृत्व विक्रम चन्दले पनि यो गणतन्त्र ल्याउनको लागि त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो नि, सशस्त्र द्वन्द्व गरेको होइन उहाँले पहिला।
होइन यो होइन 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 यो अहिलेको यो गणतन्त्रको लागि होइन। हामीले भनेको यो किसिमको गणतन्त्र होइन, होइन हामीले भनेको अमन चयन
तर विप्लवले त्यतिखेर 10 वर्ष जनयुद्ध गर्दाखेरि त त्यसै भन्नुभएको थियो नि त।
होइन नि, यो किसिमको गणतन्त्र हामीले कहिले पनि कुरा गरेका छैनौँ। इभन तपाईँ कोही पनि नेपालीहरूले यो गणतन्त्रको कल्पना गरेका थिएन हेर्नुहोस् होइन यो किसिमको।
होइन, कस्तो किसिमको गणतन्त्र तपाईँले ल्याउन चाहनुभएको?
अनि त्यही अहिले यही जे भइरहेछ अहिले, होइन यसैको अल्टरनेटिभ खोज्ने भनेर त छौँ नि हामीले होइन। तपाईँको अहिले हेर्नुहोस् न, तपाईँले मेडिकल सेक्टरमा जानुभयो भने यहीँ तपाईँको दिन दहाडै विद्यार्थी लुटिराखेको छ। अनि तपाईँको हरेक क्षेत्रमा बिरामीलाई उपचार गर्ने क्षेत्रमा जानुहोस् त हिजोसम्म 500 रुपियाँमा चलिरहेको बेड आजबाट 1000 रुपियाँ बनाइएछ। हिजोसम्म 200 रुपियाँमा भइरहेको त ब्लड टेस्ट होइन आज तपाईँ एकाएक तपाईँ 800 रुपियाँ पुऱ्याइएछ। अनि यो कुन तन्त्र भन्नुहुन्छ तपाईँले यसलाई? तपाईँले यसलाई गणतन्त्र भन्नुहोस् या जे तन्त्र भन्नुहोस्, यसका लागि
होइन, जनताको मतले प्राप्त गरेको, जनसमर्थनले प्राप्त गरेको सिस्टम हो नि त यो त गणतन्त्र त।
होइन होइन हेर्नुहोस् है, होइन जनताले जहिले पनि बहुमत दिएर पठाएछन् होइन, नेताहरूलाई गर तपाईँहरूले गर्नुहोस् होइन भनेरै पठाएछन्। तर यहाँ माथि आइसकेपछि जुन एउटा उहाँको फेलियर त देखिएको छ, अनि यसलाई तपाईँको अर्को एउटा कुनै सत्ता कुनै एउटा यो तन्त्र त्यो तन्त्र भनेर त भन्न पाइएन नि। जनतालाई तपाईँको हामीहरूले
त्यसमा आजको दिनमा हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन सक्दैन।
होइन हेर्नुहोस् यसलाई गर्नुपर्छ होइन, यो निकै जेन्युन विषय पनि हो। अनि तर विषय कहाँ हो भन्दाखेरि हामीहरूले यो अहिले जे कुरा प्र्याक्टिस गरिरहेछ यहाँ, जे कुरा हामीले सिकाइरहेछ, जे कुरा दिन दहाडै यहाँ भइरहेछ, अनि यो कुरालाई रोक्नुपर्छ भन्ने कुरा नै अब हाम्रो जेन्युन कुरा हो हेर्नुहोस्। अनि जनता आम जनताको लेभलमा बसेर हामीले कुराकानी गरौँ न। अनि तपाईँहरू ठुला ठुला शब्दका चाङ लगाउने भन्दा पनि होइन आजको बलात्कार हुनुपर्छ या हुनु पर्दैन भन्ने विषयमा तपाईँलाई के लाग्छ तपाईँले भन्नुहोस् न यो कुरा। अनि आज तपाईँ मेडिकल क्षेत्रमा जुन लुट जुन तपाईँको विद्यार्थीले होइन त्यही त नि हो, अनि हो त्यस कारणले गर्दाखेरि ठिक छ, यही त यही सत्तामा पनि तपाईँको अहिलेको यही तपाईँले जुन जे तन्त्र भनिराख्नु भएको छ, गणतन्त्र भन्नुहोस् या जेसुकै भन्नुहोस्, यसमा पनि यो कुराहरूलाई तपाईँ हामी सरकारले एड्रेस गर्छ भने त अनि यही पनि सल्युसन पाइएला नि त।
होइन, म त लुटतन्त्रको विरुद्धमा छु, बलात्कारीहरूलाई कारवाही गर्नुपर्छ भनेर मैले बारम्बार भनेको छु। निर्मला पन्तको बलात्कारी हत्यारालाई बारम्बार। प्रकाशजी, त्यसो भए नेतृत्व उच्च वार्ताको लागि तयार हुनुहुन्छ आज? ठ्याक्कै भन्नुहोस्।
एकदम हामी जहिले पनि वार्तालाई स्वागत गर्छौँ, वार्ता हाम्रो लागि जहिले पनि तपाईँको खुल्ला ढोकामा छ। अनि त्यस कारणले गर्दाखेरि जुन हिसाबले
त्यसो भए तपाईँहरू जुनसुकै बेला पनि वार्तामा बस्न तयार हुनुहुन्छ।
एकदम तर जुनसुकै बेलामा पनि सक्छौँ हामी, तर जुनसुकै कन्डिसनमा हामी सक्दैनौँ। हामीसँग पनि त केही विषय छ अनि हामी यही छ, हामीले अरू केही पनि विषय भनेको छैनौँ होइन।
तपाईँहरूको शर्त के छ वार्ताको टेबलमा आउनको लागि?
यही जे जे विकृतिहरू देखिएका छन् यसलाई खारेज हुनुपर्छ, यसलाई कारबाही हुनुपर्छ, यसलाई हामीले निर्मूल पार्नुपर्छ र यसको तपाईँको सल्युसन अगाडि ल्याएर आउनुपर्छ भन्ने विषय नै हो हाम्रो।
त्यसो भए विप्लवजी वार्तामा आउनको लागि तयार हुनुहुन्छ?
एकदम हामी जहिले पनि वार्तालाई स्वागत गर्छौँ, जहिले पनि हामी शान्तिपूर्ण सङ्घर्षलाई, शान्तिपूर्ण आन्दोलनलाई हामी स्वागत गर्छौँ, त्यसका लागि हामी सदैव तयार छौँ। तर अहिलेको जुन एउटा कोर्स अगाडि बढिरहेछ अनि यो यसले चाहिँ सल्युसन दिँदैन भन्ने तपाईँको पनि सायद यही कुरा होला होइन, हाम्रो पनि यही कुरा
होइन, वार्ता र संवाद आजको आवश्यकता हो, त्यसको विकल्प छैन।
एकदम छैन।
तर विप्लवजी वार्तामा बस्नको लागि अझै पनि तयार हुनुहुन्न भन्ने सरकारको भनाइ र निष्कर्ष छ नि।
होइन, विप्लव तयार हुने या नहुने विषय होइन नि त। विप्लवले उठाएका एजेन्डाहरू तयार छन् या छैनन् भन्ने कुरा हो नि त। यतापट्टि प्रतिबन्ध लगाउने, अर्कोपट्टि गोली हान्ने, अर्कोपट्टि हात भाँचिदिने होइन, अर्कोतिर तपाईँको छापा मार्ने होइन, अर्कोतिर तपाईँ अमन चयनको कुरा, समृद्धिको कुरा, यो कसरी ब्यालेन्सको कुराहरू भयो होइन? वार्ता गर्नको लागि त माहौल चाहिएला नि त। अनि एउटा किसिमको तपाईँको एउटा कुनै न कुनै एउटा वे त चाहिएला नि त। अनि आफैले त्यहाँ भत्काउने अनि त्यसपछि आइज भनेर बोलाइपछि त त्यो त सम्भव हुने विषय भएन नि त।
अनि तपाईँहरूले पनि एनसेलको टावरमा चाहिँ आगजनी गर्ने, बम पड्काउने, निर्दोष जनतालाई मारिदिने त्यो पनि छ नि प्रकाशजी।
होइन यस्तो हो, त्यो त के विषय होइन, यस्तो छ नि त। तपाईँले त्यो विषयलाई त त्यहाँ किन गरियो भन्ने कुरा तपाईँले खोतल्नुपर्छ। पहिला यो कार्यक्रमबाट यो विषय राख्नुहोस् कि अनि एनसेलले 75 अर्ब रुपियाँ ठगी गर्दै गर्दाखेरि सरकार किन निकममा भएर बसेको छ होइन? एनसेलले त भनिसक्यो नि त, देशका तपाईँ टप नेताहरूलाई मैले अरबौँ रुपियाँ दिइसकेको छु, अब म ट्याक्स तिर्न सक्दैन भनेर भनिसकेपछि होइन, अब उसलाई देशको न्यायालय उसको अगाडि फेल खाइसकेपछि, देशको प्रशासन उसको अगाडि फेल खाइसकेपछि, देशको चाहिँ सत्ता फेल खाइसकेपछि अनि यसलाई कसै न कसैले तपाईँ काउन्टर त गर्नु पऱ्यो नि त, यसलाई कसै न कसैले रोक्नु त पऱ्यो, यसलाई कसै न कसैले कारबाही त गर्नु पऱ्यो नि त। हो, यही कारबाहीका सिलसिलामा विभिन्न घटनाहरू भएको छन्। अनि त्यो अब
तर त्यो घटना त अपराधी घटना भयो नि,
होइन हेर्नुहोस्, त्यो आपराधिक भन्ने भन्दा पनि होइन, त्यो कसले कसरी बुझाएको छ त्यो आफ्नो ठाउँको कुरा हो।
किनभने तपाईँहरूले बम पड्काउनु उचित छ?
अनि बम पड्काउने कुरा हामीले कहिले पनि उचित छ भनेको छैनौँ होइन। सरकारले पनि यसलाई तपाईँको जस सरकारले पनि त्यसो गोली हान्ने, सरकारले पनि त्यसो अनि सरकारले पनि त्यसो गोली हान्ने उचित छ त होइन?
आज तपाईँ युवा नेताको नाताले भन्नुहोस् है, नेपाल कम्युनिस्ट पार्टी माओवादीको युवा नेताको नाताले भन्नुहोस्, नेता चन्दको छोराको नाताले।
सरकारले तपाईँले पनि भन्नुहोस् न होइन, तपाईँले पनि भन्नु न, सरकारले के दिन दहाडै गोली हानेर मारेर इन्काउन्टर गरेर होइन त मुठभेडमा मारियो भनेर भन्नु के जायज छ? अनि तपाईँले अहिले तपाईँ कुमार पौडेलको विषयलाई उठाउनु भयो भने के त्यो कुरा जायज छ?
होइन, मैले त धेरै पटक उठाएको छु जनता जान्न चाहन्छन् कार्यक्रममा, तर निर्दोष जनतालाई कसैले पनि गोली हानेर मार्न पाउँदैन, बम पड्काउन पाइँदैन।
अनि त्यही त, यो जायज छ त, यो जायज छ त तपाईँको अनि भोजपुरको घटनाहरू जायज छ त? अनि तपाईँले अनि हामीले पनि त्यो बम पड्काएर कसैलाई मारेका छैनौँ होइन, काहीँ दुर्घटनाहरू भयो होला नि, त्यो पार्टीले बोल्ने विषय त्यो होइन, त्यो यस्तो त्यो मैले भन्दा पनि त्यो पार्टीले बोल्ने विषय होला होइन।
आजसम्म धेरै एनसेलका टावरहरू तपाईँले ध्वस्त पार्नुभयो।
सायद यसमा चाहिँ होइन, यसमा मेरो विचार सदैव अनि शान्तिपूर्ण आन्दोलनमा हामीहरू छौँ, यो हुनुपर्छ र यसलाई राख्न दिनुपर्छ, जसले पनि शान्तिपूर्ण तरिकाले आफ्ना विषय राख्न दिनुपर्छ।
होइन, तपाईँको आफ्नो विचार त छ नि।
अनि आज हामीले पनि मेडिकल सेक्टरको विषयमा त्यसरी नै राखिरहेछौँ होइन। त्यस कारणले गर्दा मेडिकल सेक्टरको विषयलाई पनि यही तरिकाले राख्दाखेरि सरकारले सम्बोधन गरिदिनुपर्छ, हामीहरूलाई वार्तामा एउटा छलफलमा बोलाउनुपर्छ।
त्यसो भए तपाईँले आज खुलासा गरिदिनुहोस् त, नेत्र विक्रम चन्द वार्तामा आउन तयार हुनुहुन्छ?
एकदम हामी सदैव तयार छौँ वार्ताका लागि, हामी सधैँ तयार छौँ। तर
त्यसको लागि कुनै पनि शर्त छैन तपाईँहरूको वार्ताको टेबलमा बस्नको लागि?
अनि किन शर्त, अनि वार्ताको टेबलमा बस्नका लागि हाम्रा सत्तासँगका शर्तहरू छन्, त्यो सायद मैले भन्दा बढी पार्टीले पनि राख्ला, त्यो राखी पनि रहेछ होइन।
होइन, तर पनि तपाईँको चाहिँ शर्त के छ वार्तामा बस्नको लागि?
वार्तामा बस्नको लागि त अहिलेको मैले अघि होइन, मेरो एउटा पर्सनल पोइन्ट अफ भ्यूबाट भन्ने हो भने अहिले जे किसिमका विकृतिहरू तपाईँको यहाँ लुटतन्त्र भ्रष्टाचारहरू यो देखिएका छन्, यसलाई सरकारले पहिलो तपाईँको बिना कुनै शर्त यसलाई खारेज गर्नुपर्छ, यसलाई निर्मूल पार्नुपर्छ, यसलाई निमिट्यान्न पार्नुपर्छ।
ठ्याक्कै के गर्दा वार्ताको टेबलमा बस्नुहुन्छ तपाईँहरू? भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो।
एकदम एकदम भगाब यो गर्न सुरु गरेपछि सोझा त्यसको ढोका खोलिहाल्छ।
त्यसो भए तपाईँहरू वार्ताको लागि तयार भएर काठमाडौँ आइरहनु भएको छ।
एकदम तपाईँले यदि सरकारले त्यो कोर्सलाई अगाडि बढाउँछ भने त्यो सधैँ तपाईँको अगाडि नै छ त्यो कुरा।
तपाईँको पार्टीको शक्तिशाली नेता नेत्र विक्रम चन्द विप्लव कहाँ हुनुहुन्छ यतिखेर?
त्यो तपाईँको अहिले त्यो ठ्याक्कै मसँग सम्पर्क छैन अहिले होइन, होइन होइन त्यो एकदम मैले किन त मैले भन्ने नि त्यही त मैले राख्ने विषय यही नै हो होइन।
आज नेपाली जनतालाई बताइदिनुहोस् न प्रकाश चन्द ठकुरीजी,
तपाईँको अब उहाँसँग मेरो सम्पर्क अहिले सिधा सम्पर्क पनि छैन, म अहिले निकै पढाइमा पनि व्यस्त छैन अहिले, मसँग छैन अहिले, छैन अहिले मसँग छैन होइन।
तपाईँको सम्पर्क छैन विप्लवसँग? कुराकानी गर्नु न टेलिफोनमा?
म अहिले पढाइमा बिजी छु होइन। अहिले यही हाम्रो तपाईँको सोसियल मुभमेन्ट जुन छ
छोराको बाबुसँग सम्पर्क हुँदैन, कुराकानी हुँदैन?
यो सङ्घर्षका दौरानहरू यिनी के नयाँ कुरा भयो? हामी त धेरै वर्ष अगाडि युद्धकालको बेलामा पनि यस्ता घटनाहरू भएकै थिए। हामी हाम्रै बुवाहरू मरेको कुरा, हाम्रै बुवालाई गोली लागेको कुरा, हामीले पढेको कुराहरू, त्यसपछि यो नयाँ विषय होइन। सम्पर्क नहुने अथवा तपाईँको फोनमा बोल्न नपाइने अथवा भेटघाट गर्न नपाइने भन्ने विषय हाम्रो लागि नौलो विषय होइन।
तर टेलिफोनमा त तपाईँको दिनौँ सम्पर्क होला नि त, कुराकानी होला नि त।
छैन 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 छैन। त्यसलाई तपाईँलाई यहाँ छ भनेर पनि कुनै हामीलाई फाइदा हुने कुरा भएन होइन। भएको कुरा भन्दाखेरि छैन हामीलाई।
उहाँ नेपालभित्र हुनुहुन्छ कि नेपाल बाहिर?
अनि किन नेपाल बाहिर जानु पर्यो? किन जानु नेपाल बाहिर? होइन, यहाँ यत्रो नेपाल यति ठुलो हुँदाहुँदै, नेपालको यत्र समस्याहरू हुँदाहुँदै यहीँ तपाईँको जनताहरू अहिले यस्तो लेभलमा बस्दा बस्दै जनताको बिचमा बस्दै भइहाल्यो नि, किन जानु पर्यो बाहिर?
तर तपाईँलाई थाहा थियो नि त, विगतको कुरा गर्नुहुन्छ भने जनविद्रोहको समयमा त धेरै नेताहरू भारतमा थिए, प्रचण्ड, बाबुराम भट्टराई तपाईँकै बुवा पनि।
होइन, त्यो बेलामा त्यो अवस्थाको सायद आवश्यकता होला, अहिले सायद त्यो आवश्यक नहुन सक्छ। त्यस कारणले गर्दा नेताहरू सायद देशमा तपाईँ देखि पनि सबै नेताहरू तपाईँको देशभित्रैबाट गिरफ्तार हुनुभएको छ होइन, कोही पनि त पटनाबाट त गिरफ्तार भएको छैन नि त, होइन, कोही पनि तपाईँको सिलगढीबाट गिरफ्तार भएको छैन नि त। त्यस कारणले गर्दा हाम्रा सबै नेताहरू होइन जनताको बिचमा हुनुहुन्छ होइन, यहीँको सङ्घर्ष गरिराख्नु भएको छ, यहीँका इस्युहरू उठाउनु भएको छ। त्यस कारणले गर्दा को कहाँ छ भन्ने कुरा भन्दा पनि सबै नेताहरू यहीँ हुनुहुन्छ
तर निर्दोष जनतालाई कसैले पनि हत्या गर्न पाउँदैन।
होइन, पाइँदैन एकदम।
हतियारको राजनीति सदाको लागि अन्त्य भएन अब।
यस्तो हुन्छ हेर्नुहोस्, हतियार त्यसो भए त अब यो हतियारको तपाईँ कुरा यो धेरै यहाँ नगरौँ होइन। तपाईँको हतियारको कुरा गर्नु त त्यसो भए त अमेरिकालाई पनि त यो तपाईँले विषय भन्ने होला नि त, सरकारलाई पनि त तपाईँ सेतो बन्दुकको विषयमा यो कुरा राख्ने होला नि त। अनि कसैले तपाईँको यही राजनीतिलाई दबाउनको लागि सेतो बन्दुक प्रयोग गर्न पाउने अनि तर कसैले फेरि आफ्नो अधिकारलाई राख्नको लागि सामान्य त गुलेली पनि देखाउन नपाइने विषय त होइन होला नि त। त्यस कारणले गर्दाखेरि त्यो विषय अब यो हतियार सतियार यताउताका विषयहरू सायद मसँग त्यति बढे
होइन, सदाको लागि हतियारको राजनीति अन्त्य हुनुपर्छ भन्ने नेपाली जनताको माग छ प्रकाश ठकुरीजी।
होइन, त्यो सबै हाम्रो पनि माग त्यही छ, तर विषयवस्तु त्यहाँनिर गएन भने त होइन, अर्को हिसाबले डाइभर्ट भएर आयो भने त त्यो सायद अर्को हिसाबले पनि बढ्छ होला होइन। यो हतियारतिरको विषय भन्दा पनि
त्यसो भए नेता विक्रम चन्दले हतियारको राजनीति छोड्नु भएको छैन।
होइन तपाईँको कसैले पनि छाडेको छैन। सरकार केपी ओलीजीले छाड्नु भएको छ, ल प्रधानमन्त्री छाड्नु भएको छ हतियारको राजनीति? ल आफै भन्नुहोस् न, तपाईँको नेपालको सत्ताका तपाईँ नेताहरूले के आज होइन तपाईँको अनि हतियारको राजनीति छाड्नु भएको छ? होइन, त्यसो हो भने त उहाँहरूले पनि इन्काउन्टर गर्न छाड्नुपर्ने होला नि त होइन। यो विषय एउटा पार्टीको एउटा अर्को लेभलको कुराकानी होला होइन। आज हामीहरू यहाँनिर निकै नेपालको एउटा चिकित्सक क्षेत्रसँग सम्बन्धित कुराकानी गरौँ भने
होइन, राजनीति विषयवस्तु पनि तपाईँ जानकार हुनुहुन्छ, तपाईँसँग अनुभव छ, तपाईँको बुवा देशको राजनीतिज्ञ हो नि त नेता विक्रम चन्द त।
ठिक छ। अनि त्यो एउटा बुवासँगको विषय अर्को विषय बन्ला, परिवारको विषय अर्को विषय बन्ला होइन, वैचारिक विषय अर्का विषयहरू बन्लान् होइन। आज होइन त्यो अनि भविष्यमा त्यो भविष्यमै गरौँला होइन।
वैचारिक बहसमा तपाईँ पनि उत्रन सक्नुहुन्छ नि त, भविष्यमा तपाईँ पनि राजनीतिमै जानुहुन्छ। ठ्याक्कै भन्नुहोस् न, आज घोषणा गर्नुहोस्।
आजको दिनमा हामी यहाँ आइपुग्दाखेरि आज हामीहरूले जुन क्षेत्रबाट जुन विषयहरू लिएर यहाँ आएका छौँ होइन, यो विषयमा बहस गर्नु जरुरी छ होइन।
त्यसमा तपाईँ राजनीतिमा आउने कि नआउने भविष्यमा जाँदा जाँदै भन्नुहोस्।
हामीहरूले आज यो तपाईँको राजनीतिमा आउने या नआउने भन्ने विषय त्यो मेरो व्यक्तिगत विषय मात्रै होइन, भोलिको समाज कहाँ पुग्छ, भोलिको इस्युहरू कहाँ पुग्छन्, हामीमाथि हुने शोषण दमनहरू कहाँ पुग्छन् भन्ने विषयले निर्भर गर्ने विषय हो त्यो।
त्यसमा तपाईँ पनि हतियारको राजनीतिमा लाग्नुहुन्छ,
होइन, किन हतियारको राजनीतिमा लाग्नु म, किन कसरी तपाईँले त्यो कुरा भन्न सक्नुहुन्छ? आज म तपाईँको अगाडि हतियारसहित आएको छु र अनि तपाईँले भन्नुहोस् न, अनि म तपाईँको अगाडि अहिले हतियारसहित आएको छु अनि हामीहरू त निकै नै जेन्युन विषय लिएर आएको छौँ नि त काठमाडौँमा त। अनि त्यस कारणले गर्दाखेरि यो
तर नेता विक्रम चन्दले त हतियार उठाइसक्नुभयो नि त फेरि।
हतियार उठाउने त्यसो भए त यस्तो हुन्छ कि हेर्नुहोस्, हतियार किन उठाइन्छ? आफ्नो सुरक्षाको लागि अथवा कुनै पनि एउटा पोलिटिकल कोर्स एउटा सङ्घर्ष गइसकेपछि सङ्घर्ष कुनै पनि एउटा उत्कर्षको रूप भनेको सशक्त हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ उठ्या होला उठ्या छैन होला, म त्यो विषयमा त्यति धेरै जानकार पनि छैन होइन। त्यो विषय एउटा फरक विषय पनि हो नि, म एउटा हिसाबले पढाइमा पनि व्यस्त छु होइन। अब फेरि एउटा अर्को एउटा यही क्षेत्रसँग सम्बन्धित एउटा सङ्घर्ष पनि हामीले सुरुवात गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो हतियार बम गोली यताउता भन्दा पनि
त्यसमा चन्दा आतङ्क सदाको लागि अन्त्य हुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि चन्दा आतङ्क त मचाइरहेछ नि जताततै,
अनि त्यो त तपाईँको अरू अरू संसदीय दलका पार्टीले पनि सोध्नुहोस् न गएर, होइन उहाँहरूले पनि गरिराख्नु भयो, हामीभन्दा तेब्बर तेब्बर चौबर गुणाले उहाँ तपाईँको 100 टाइम्स बढी उहाँहरूले गरिराख्नु भयो होला नि त।
हरेक ठाउँमा चन्दा आतङ्क छ अरे।
अनि उहाँहरूलाई गएर सोध्नुहोस् त्यो विषय, त्यो हामीहरूले कहाँ गरेको, कसले भन्यो तपाईँहरूलाई, ल लिएर आउनुहोस् न कोहीलाई, जनताले कहिले ल तपाईँको ल एउटा एभिडेन्स लिएर आउनुहोस् न।
कर्णाली प्रदेशका जनताले त्यही भन्छन्, रोल्पाको जनताले, रुकुमको जनताले, गाउँपालिकाको नगरपालिकाका जनताका प्रतिनिधिले भन्छन् अब चन्दा आतङ्क मच्चे गाउँमा।
अनि त्यो सहयोग गर्ने विषय त उहाँहरूले गर्नुहुन्छ होला सायद, त्यो छलफलबाटै भएका विषयहरू होला नि, त्यही भएर त तपाईँको त्यहाँनिर सहमतिमा अगाडि बढिरहेको विषय होला नि त।
तर चन्दा नदिने मान्छेलाई धम्की रे,
होइन, त्यो धम्की कसैले दिए जस्तो मलाई लाग्दैन होइन। तपाईँको यहीँनिर अनि धम्की त अझ तपाईँ यही क्षेत्रबाट तपाईँको यो चन्दा भन्ने कुरा त यो मिडिया मात्रै चलिरहेको छ नि त।
मलाई यति चन्दा चाहियो, यति लाख चाहियो।
अनि यहीँभित्र तपाईँकै क्षेत्रका मान्छेहरू नि निकै धम्कीहरू दिएर तपाईँ कहिले 10 लाख रुपियाँ माग्यो भन्छ, कसैले एउटा व्यक्ति नाम किरान नगरौँ होइन, सबैलाई
होइन, बताउनुहोस्, जस्तो तपाईँले रवि लामिछानेको कुरा गर्नुभयो होइन,
होइन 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 अनि तपाईँको यही होइन होइन उहाँलाई मैले जोड्न खोजेको छैन होइन, तर यो उहाँको मात्र कुरा होइन, मिडिया क्षेत्रमा धेरै नै यस्ता पात्रहरू कोही छन् नि त, बाहिर बेला बेला नामहरू पनि आइरहेको छ होइन।
तपाईँको भनाइ त त्यही आयो नि त।
तपाईँको पैसा दिएर यति माग्यो उति माग्यो अथवा यो भएन भने म यो भनिदिन्छु भन्ने विषयहरू थुप्रै छन् नि त। अनि त्यस कारणले गर्दाखेरि चन्दा तपाईँको यो जुन क्षेत्रमा पनि छ होइन, चन्दा भनेको एउटा कोही धम्कीले ल्याइन्छ भने कोही एउटा सहमतिले ल्याइन्छ।
तर जनता पीडामा छन्, समस्यामा छन्, चन्दा आतङ्कबाट त्रसित छन्।
अनि जनता चन्दाले भन्दा पनि अहिलेको बलात्कार घटनाले पीडामा छन् जनता अहिले चन्दाले भन्दा पनि। अनि मेडिकल कोर्समा जुन एउटा व्यतिथि बढाएको छ यो कुराले तपाईँको जनता आतङ्कित छन्। जनतालाई अहिले जो स्वास्थ्यमा जुन किसिमको एउटा जबरजस्ती एउटा किसिमको सिन्डिकेट लागू गरिएको छ, जस्तो सिन्डिकेट लादिएको छ, यो कुरा जनता तपाईँ तनावमा छ अथवा तपाईँको निराशामा छ। अनि त्यो चन्दाको कुरा होइन नि यहाँ, अहिलेको यहाँको देशको विकृति अनि यो सत्ताले तपाईँको लागू गरेका कुराहरू
तपाईँले शालिग्राम पुडासैनी आत्महत्या प्रकरणलाई कसरी लिनु भएको छ?
अनि यो एकदम यो त्यो जेन्युन विषय नै छ यो पनि होइन। अहिलेको माहौलमा अहिलेको यो दिनहरूमा यो एउटा चर्काचर्कीको विषय पनि बनाएको छ होइन। यसमा अब शालिग्रामजीले पनि न्याय पाउनुपर्छ, रवि लामिछानेजी पनि एउटा त्यो कुनै न कुनै एउटा ट्र्यापमा पर्नु हुँदैन अथवा उहाँलाई फसाइनु हुँदैन भन्ने हाम्रो विषय हो। र स्ट्रङली तपाईँको भिडियोलाई मात्रै एभिडेन्स मानेर हरेक विषयवस्तुलाई तपाईँको त्यहीँबाट छिनोफानो गर्नु पाइँदैन होइन। अब थुप्रै टेक्नोलोजीको दुनियाँ अगाडि गइसकेको छ, मेडिकल तपाईँ टेक्नोलोजी धेरै अगाडि गइसकेको छ।
तर उहाँले आफू हिरासतमा असुरक्षित भएको कुरा बताउनु भएको छ नि रविजीले,
अनि त्यही त अब उहाँले कुन हिसाबले असुरक्षित छु भनेर भन्नुभयो त्यो सायद उहाँलाई नै लागेको विषय होला होइन। अब त्यहाँभित्र के कस्ता असुरक्षितको विषय छन् उहाँले त्यो खोल्नु भएको छैन, सायद उहाँलाई अब कहीँबाट फसाउन खोजिया हो भन्ने उहाँलाई लागेको छ कि होइन, अथवा उहाँलाई भित्र केही अप्ठ्यारोमा पारिएको छ कि अथवा कुनै टर्चरहरू केही गरिएको छ कि, त्यो अनेक विषयहरू होला, उहाँले खुलाउनु त भएको छैन। तर त्यस्तो अब भित्र गइसकेपछि असुरक्षित नलाग्नु पर्ने उहाँ जतिको मान्छेलाई होइन, जुन हिसाबले उहाँले बाहिर समाजमा छवि बनाउनु भएको छ।
किनभने धेरै नेताहरू जेलमा बस्छन्, हिरासतमा बस्छन्।
अनि त्यही त धेरै नेताहरू तपाईँको जेलको एउटा, जस्तो हाम्रै प्रधानमन्त्री पनि 14-15 वर्ष तपाईँको जेलको एउटा इतिहास बोकेर आउनु भएको छ होइन।
त्यो कारणले गर्दाखेरि उहाँले असुरक्षित फिल गर्नु पर्दैन जस्तो लाग्छ मलाई। उहाँ जतिको मान्छेले भनौँ न, अरूको विषय चाहिँ होइन कि रवि लामिछाने जतिको मान्छेले चाहिँ एउटा जेलभित्र हिरासतमा असुरक्षित फिल गर्नु पर्दैन जस्तो लाग्छ।
Thank you so much Prakash, thank you so much.
धन्यवाद। Thank you, thank you Rishi, एकदम thank you.
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
हस्, ओके।